साथीहरू, सामाजिक सञ्जालमा अहिले तातिएको एउटा भिडियो जो चाहिँ जनक परियार नाम गरेका व्यक्तिले मठ मन्दिरमा हामी आगो लगाइदिन्छौँ भनेर यसरी ओकालेका छन्। यो छोटो क्लिप हेर्नुहोस् त।
अब तिम्रा मठ मन्दिर अब हामी आगो लगाइदिनेछौँ, मैले यहीँबाट घोषणा गर्दै। अब हामीलाई यो देशमा समतामूलक समाज चाहिएको छ। इक्वालिटी तरिकाले बाँच्न पाउने हक अधिकार सुनिश्चित ढङ्गमा व्यवस्थापन गर्नुपर्छ, होइन भने यसको विद्रोह अब देशभरि हुनेछ।
ल हेर्नुहोस्, तपाईँले यो भिडियो हेरिसक्नुभयो। अब यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ त? हेर्नुहोस् त, यो यस्तो भनेका छन् कि एउटा तपाईँको हाम्रो भनौँ न अब एउटा मन्दिर, हिन्दूको चाहिँ मन्दिरमा चाहिँ मठ मन्दिरमा चाहिँ उनले आगो लगाइदिने भनेर चाहिँ एउटा अभिव्यक्ति दिएका छन्। हाम्रो देश भनेको धर्मनिरपेक्ष देश हो। सबै धर्म जात जातिका मानिसहरू बस्न पाउने एउटा अधिकार संविधान बनेको छ, होइन? आफ्नो आफ्नो अधिकार चाहिँ आफूले प्राप्त गरेर बस्ने भनेर चाहिँ हाम्रो संविधानै बनिसकेको छ। तर यी व्यक्तिले यस्तो अभिव्यक्ति दिँदाखेरि अहिलेसम्म सरकारले के हेरेर बसेको छ? यिनको कठालो समातेर छानबिनको दायरामा किन ल्याएको छैन? यिनले यस्तो अभिव्यक्ति किन दिए? यो चाहिँ यिनले चाहिँ पब्लिक प्लेसमा गएर चाहिँ यिनले यस्तो स्पिच गरेका छन् कि म अब मठ मन्दिर सबै जति पनि छन् सबै आगो लगाइदिन्छौँ हामीले। अब हामीलाई स्वतन्त्र बाँच्ने अधिकार चाहिएको छ, हामीलाई दिनुपर्छ, हामीले पाउनुपर्छ भनेर यिनले यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्ति एकदम घोर आपत्तिजनक छ साथीहरू। यो चाहिँ एकदमै, किनभने हामीले सबै धर्मलाई, सम्पूर्ण धर्म, हाम्रो अब हरेक धर्मको जात जातिका मानिसहरू हामी नेपालमा बसेका छौँ। चार चार 36 वर्णको फुलबारी भनेर हामी हाम्रो नेपाललाई पनि चिन्ने गरेका छौँ, जो चाहिँ हिन्दू, मुस्लिम, क्रिस्चियन, हरेक जात जाति, सबै जात जातिको व्यक्तिहरू, मानिसहरू हामी हाम्रो नेपालमा बसेका छौँ। तर यसरी अर्काको धर्मप्रति होइन यसरी धावा बोल्ने, यसरी चाहिँ यसरी यो केही नसोचिकन अरूलाई असर गर्ने गरी चाहिँ यसरी अभिव्यक्ति दिने व्यक्तिलाई जति सक्दो यथाशीघ्र यो सम्बन्धित निकायले यसलाई जहाँसुकै छ यो व्यक्ति जहाँ भए पनि यसलाई पक्राउ गरेर यसलाई छानबिनको दायरामा ल्याएर कठालामा समातेर यसलाई कानुनी कारबाहीको दायरामा ल्याउन एकदमै जरुरी छ। यस्तो अभिव्यक्ति दिनु भनेको हाम्रो यो देश कतातिर जाँदैछ अहिले हेर्नुहोस् त। सरकार अहिले के गरेर हेरिरहेको छ? के निदाएको छ कि यो के सपना देखिरहेको छ कि के गरेर चाहिँ बसिरहेको छ त? यस्तो बोल्ने व्यक्तिलाई कमसे कम यो पब्लिक प्लेसमा गएर यसरी चाहिँ मठ मन्दिरमा आगो लगाइदिन्छु म, हामीलाई चाहिँ एकदम बाँच्ने स्वतन्त्र चाहियो भनेर चाहिँ यो व्यक्तिले यस्तो भनिराख्दाखेरि साथीहरू, यो एकदमै घोर आपत्तिजनक छ। तपाईँहरूलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।